साथ दबाउनु पर्ने हुन्छ। मकै घरे घरे कुखुराहरू लप परेछ यार मसँग यार। Welcome छ सबैजनालाई अभिषेक खुलाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज म आएको छु नयाँ दिनमा नयाँ ब्लग लिएर। अनि आजको दिनमा चाहिँ म भान्साबाट सुरु गर्दैछु। त्यसपछि हेर्नुहोस् आजको वातावरण यस्तो छ। अनि हिजोको दिनमा चाहिँ हामीले बाख्रा पनि राम्रोसँग चराउनु पाएन। अनि बाख्राहरूलाई चाहिँ जम्मा 2 घन्टा चराएर ल्याएँ। अनि आज चाहिँ दिनले के भन्दो रहेछ हेर्दै गर्नु होला। सो अब म चाहिँ खानासाना बनाउँछु, त्यसपछि खाएर अनि कहाँतिर हुन्छ भिडियोमा देखिहाल्नुहुन्छ सबैजनाले। त्यसको लागि चाहिँ सबैजनाले भिडियो हेर्नै पर्ने हुन्छ, नत्र भने हेर्नु है यो कुखुराले मलाई पछ्याइरहेको छ कि मैले आरा दिने भएर कि। ल है म जहाँ जान्छु त्यहीँ आउँछ कि है, सरर आउँछ कि, आउँछ आउँछ आउँछ। फेरि म यता गएँ भने फेरि यतै आउँछ है, आउँछ आउँछ आउँछ। कुखुराहरू लप परेछ यार मसँग यार। हाम्रो मम्मी आइसकेको छन् घाँस काटेर। म यो कुखुराहरूलाई चाहिँ हाम्रो भान्साकोठा चाहिँ मैले नदेखाएको धेरै दिन भयो। अनि आज मैले भान्साकोठा देखाउँदैछु। अनि यो चाहिँ मम्मीले यो चाहिँ सुट्टा हान्ने हो मम्मीले सर्लक्क होइन। यो चाहिँ म अब कुखुराहरूलाई दिनुपर्ने हुन्छ, किनभने कुखुराहरूले मलाई पछ्याएको पछ्याइ छ होइन। यो दिएपछि कुखुराहरूलाई आह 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 ल दौडेर आए ल। अनि ठुलो कुखुरालाई चाहिँ मकैको नै ठुलो गेडा दिनुपर्ने हुन्छ। यहाँनिर छ एउटा पुरै सर्लक्कै बिहोस छ त्यो, सर्लक्कै ढाने भने जस्तै छ त्यो। यसलाई चाहिँ लाइनकै प्रब्लम छ। अनि मलाई चाहिँ अहिले चाहिँ लाइन होस् नहोस् मतलब भएन, तर भिडियो एडिट गर्ने टाइममा प्लस भिडियो अपलोड गर्ने टाइममा चाहिँ नपर्यो लाइन होइन। अब सो मैले चाहिँ कुखुरालाई आरा पनि दिइभ्याइसकेँ, यति यति आरा दिएँ। अनि यतापट्टि पनि भयो। अनि आज याकु चाहिँ कहाँतिर गयो थाहा भएन। अनि यहाँ गाउँको चाहिँ यहाँ सोल्टी छ। हेलो सोल्टी, के छ? हे सो गाइजहरू अब चाहिँ म खाना थाप्छु, त्यसपछि खानासाना खाएर के हुन्छ सबैजनाले भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु है।
A few moments later.
अनि मैले चाहिँ खाना खाइसकेँ। अनि त्यसपछि अब चाहिँ म गाउँतिर जान लागेको। अहिले चाहिँ ठ्याक्कै 9 बजिसक्यो। अनि मेरो पछाडि चाहिँ छ भान्जा। अनि भान्जा चाहिँ स्कुल जानु लाग्छ। अनि म चाहिँ यस्तो गाउँतिर नगएको थुप्रै दिन भयो। अनि त्यही भएर गाउँतिर यस्तो हिँडिदिने, मिलेछ भने क्यारम बोर्ड पनि हानिदिने भनेर हिँडिरहेको हो। सो आज चाहिँ म गाउँतिर जान्छु। गाउँतिर चाहिँ यस्तो छ, यतापट्टि आउँछ होला नि अहिले। हुन्छ म अब बिस्तारै बिस्तारै हिँडिरहेछु, चल्दिरहेछु रे। औ ठुल्बा खाना खायो? काकी खोइ भाइ, कहाँ गयो त्यो? भात पाकेको छैन? भात खाएन त्यसले? ओहो, अनि त्यसले अनि धोका दियो त साह्रै। अनि के हो, जाँड छान्ने कार्यक्रम हो? ल ठिक छ। ए ऊ यहीँ छ त, जाउँ न त हिँड्छौँ। सो गाइजहरू अहिले चाहिँ म दुई घरेमा आइसक्यौँ। अनि दुई घरेमा छु म, क्यारम बोर्ड खेल्ने भनेर हिँडेको गाउँमा। अनि बुढोहरू त सबै बिजी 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 रहेछन्। अनि सो यतापट्टि यो छ। अनि यस्तो छ आजको मौसमै कस्तो कस्तो, कहिले घाम लागेर कहिले च्यात्तै हुन्छ। जाउँ तर म त हिँड, तल ढिलो हुन्छ। सो अब चाहिँ म ओइ म र भान्जा हिँडेँ आइज है। अनि भान्जा र म चाहिँ जान्छु, किनभने यसलाई स्कुल जानलाई ढिलो हुन्छ नि त। अनि अहिले चाहिँ हामी माथि गाउँतिर गएको थियो। अनि माथि गाउँतिर गएर चाहिँ क्यारम बोर्ड खेलेर आएको। यहाँ पनि सेतै मान्छे सेतै भएको होला, तर मतलब भएन, जसोकीले जे भनोस्। अब चाहिँ हामी घर जाँदैछौँ। घर गएपछि अब सधैँको काम त्यही हो, बाख्रा चराउने काम गर्नुपर्ने हुन्छ। अनि सो 3-4 बोर्ड खेलियो होला, रमाइलो गरियो भन्ने लागिरहेछ। भाइ आएको थियो, कहाँ हरायो त्यो। सो गाइजहरू अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि वरिपरिको वातावरणहरू चाहिँ बवाल देखिरहेछ। आज चाहिँ पानी पर्दैन कि जस्तो नि लाग्छ, पर्छ कि जस्तो नि लागिरहेछ। हामी चाहिँ अब घर आइपुगिसक्यो। अनि घर आएर चाहिँ अनि अब बाख्रा लिएर जानु लाग्यो। आज चाहिँ एक हप्ता झन्डै झन्डै एक हप्ता जस्तै पछि चाहिँ हामी लाँदैछु डाँडातिर बाख्रा है। अनि आज चाहिँ मैले नयाँ झोला बोकेको छु। अनि मम्मीले मलाई सिलाइदिएको झोला। अनि यो झोलामा चाहिँ पानीको बोतल छ, प्लास्टिक छ एउटा। अनि म यत्तिकै छु, यस्तो छ तलपट्टि। अनि के गर्नु, गोठालो भएपछि खतरा खतरा कपडा लगाएर हिँड्नु भएन, फेरि खतरा खतरा कपडा पनि छैन, फेरि गोठालोसँग गाह्रो छ नि। यता छ एउटा मर्नु नसकेको, त्यसले मलाई मुख छोडिरहेछ। सो गाइजहरू हेर्दै जानु होला। अब हामी चाहिँ बाख्रा चराउनुतिर लाग्छौँ। त्यो चाहिँ हामी आइसक्यौँ बाख्रा लगाउने ठाउँतिर। अनि बाख्राहरू चाहिँ लगाउँदैछौँ हामी। अनि आज चाहिँ अहिले चाहिँ एकदम डेन्जरस घाम लागिरहेको छ, तर बेलुकाखेरि चाहिँ पानी पनि पर्नु सक्ने हुन्छ। दबा न दबा बाख्रा दबा न। यो यसले त खासै बाख्रा दबाउँदैन जस्तो लाग्यो। ल ल ल ल ल ल ओइ ओइ लड्यो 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 लड्यो। ल। अनि बाख्राहरूलाई चाहिँ अलिक तल्लोसम्म धपाउने भन्ने कुरा हो। बाख्राहरू चाहिँ मैले चाहिँ अहिलेसम्म आउँदा चाहिँ बाख्रा लाएको थिएन, बहिनीले लाउँथ्यो। आज चाहिँ फेरि मैले लाउनु परेछ। यो बाख्राहरूलाई के गर्ने होला हो? लु लु सो बाख्राहरू अब यतारी जान्छ। म चाहिँ बाख्रा लाएर आइसकेँ रोड साइडमा, तर आज बाख्रा चाहिँ यो ठुलो पहिरो कटेर पनि उता गइदिएछ क्या। अनि म सधैँ बसिराख्ने ठाउँ चाहिँ पछाडिपट्टि हो, तर आज बाख्रा कटेर गइदिएछ। अनि अब के गर्नु त, बाख्रा त त्यहाँ तल पुग्दैछ नि हौ। यतापट्टिबाट कटेर म अब जानुपर्ने हुन्छ त्यता है, आज यहाँनिर जानुपर्ने हुन्छ। सो म अब बिस्तारै जान्छु है त साथीहरू। अनि बाख्रा एकपट्टि गइदिइहाल्यो, एकपट्टि बाख्रा गइदिएपछि मलाई पनि गाह्रो, बाख्राले झन् मकै खायो भने झन् गाह्रो हुन्छ। फेरि भरे बेलुका फेरि अर्को तिन पाथी माग्न बेर मान्दैन मान्छेहरूले। सो त्यही भएर म सिधै जान्छु, त्यहाँनिर गएर बस्छु। अनि त्यसपछि म फिल्म हेरेर बस्छु कि या गेम खेलेर बस्छु होला। साथीहरू आज चाहिँ म बाख्रा चराउँदा चराउँदै भन्दा पनि बाख्रा छेक्दा छेक्दै म चाहिँ नयाँ ठाउँमा आइपुगेको छु। अनि पहिला चाहिँ यो ठाउँतिर चाहिँ हामी चरा लहटेर हिँड्थ्यौँ। अनि योदेखि तलपट्टि चाहिँ ताले ढुङ्गा भन्ने छ कि, अनि यो ठाउँलाई नै ताले ढुङ्गा भन्छ। अनि यतापट्टि चाहिँ बडरे, अनि यतापट्टि एउटा बडरे, यतापट्टि अर्को बडरे, नाम चाहिँ बडरे हो। अनि के भएर नाम राख्यो बडरे भन्ने कुरा चाहिँ थाहा भएन। अनि सो म चाहिँ अब यो ताले ढुङ्गा भन्ने ठाउँमा बस्छु। योदेखि उता गयो भने चाहिँ बाख्राले मकै ध्वस्त हान्ने हुन्छ, त्यही भएर म यहीँ बस्नुपर्ने हुन्छ। यो ढुङ्गातिर ट्याप्प लाएर बस्छु म अब होइन। अनि त्यसपछि पारी पारी चाहिँ डेन्जर ट्रिपरहरू कुदिन्छ। आम्मामामा त्यहाँ पारी ट्रिपर कुदिरह, तर मेरो मोबाइलले भेट्दैन त्यति पारीसम्म। गु जस्तो देख्छ है क्यामेरा। सो मेरो क्यामेराको चाहिँ क्वालिटी पनि छैन है साथी त भन्नै पर्दा है। जस्तो भयो भने भिडियो हेर्दै गर्नु होला। म चाहिँ मस्त मजा लिएर बसिरहेको थिएँ यहाँ डाँडामा। सो अहिले चाहिँ पानी परिदियो। सो यता चाहिँ घाम लाग्दैछ, यस्तो हेर्दा यता चाहिँ पानी पर्यो। अब यहाँ सरर पानी परिसकेछ, लास्ट तनाव भयो नि। म चाहिँ प्लास्टिक बोकेर हिँड्दैछु। हे मायालुको याद आयो फेरि, याद आयो फेरि, बादलमा लुकेको जुनेरी काली पारे दाइ, हो खाली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हुँदै जानुपर्ने हुन्छ। सो म चाहिँ उँभोतिर लागेँ। पानी परिसक्यो, पानी पिट पिट आमामामा यस्तो देखिसक्यो, पानी सर्लक्कै परिसकेछ। म यस्तरी बसिरहेछु अनि बिचोक भयो नि पानी परेर, फेरि मोबाइलमा पनि पानी छिर्छ होला अब सायद होइन। सो म चाहिँ बाख्रा आएको भएदेखि चाहिँ म हिँडिसक्थेँ अहिले। म चाहिँ अहिलेसम्म बडरे भन्ने ठाउँमा छु अनि माथि डाँडामा पुगेको। अनि भाइले भनिदियो बाख्रा गएको छैन घर, ए बाख्रा आएको छैन छेक्ने ठाउँमा भनेर भन्यो। अनि फेरि मम्मीले घरबाट कल गरेर अहिले के भन्नुभयो भने बाख्रा आइसक्यो भनेर भन्छ बे, घरमै पुगिसक्यो अरे बाख्रा सबै होइन। म चाहिँ यतातिर डुलिरहेको छु कि बाख्राले मकै भ्याइदियो भने फेरि कराई खान्छ भनेर, त्योभन्दा बरु म जान्छु बाख्रा खोज्नलाई भनेर आएको। तर मैले फेल खाएँ आज, पानी परेर बिजोक भइहालेछ म। यस्तो भइरहेछ क्या राम्रो पहिरन भने यस्तो भइसक्यो म। अनि म चाहिँ अब डाँडा डाँडा जान्छु। अनि यो पानीले चाहिँ के विधि जिस्काएको जिस्काएको यार। सो म चाहिँ यहाँनिर चाहिँ पुग्छु है त। सो गाइजहरू म चाहिँ अहिले बडरेमा छु अनि म बडरेमा आइसकेँ। आज लाइन आएन फुपू अहिलेसम्म। म चाहिँ बडरेमा छु। अनि चाहिँ यो पनि घर हो, मान्छे हेर्नु कति बिजोग छ है घर। लाइन आयो कि नआयो त? यो लाइन आएन होला। अनि पिरिरिरी पानी पर्दैछ। अनि यो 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 फुच्चे चाहिँ आज गएन स्कुल। ओइ स्कुल किन हँ? मम्मीले के ल्याइन्छ र तँलाई? ल फुपू गएको म त। गाइजहरू म चाहिँ पानीले बिजोग भइरहेको छु। अनि अब म जाँदैछु घरतिर। यस्तो छ यो ठाउँ चाहिँ, यो चाहिँ बडरे भन्ने ठाउँ हो। सो म चाहिँ अब यहाँबाट मासतिर डाँडामा पुग्छु है त। मकै घारी घारी छु, मकै घारी घारी। पानीले बहुत भिजिसकेँ म, चिसो चिसो भइसक्यो सब। यस्तो उकालो पो छ त हौ, कहाँ म सजिलो बाटोमा हिँडिरहेको छु र। यो चाहिँ पुरानो धारा हो कि, यहाँ चाहिँ पहिले हामी बच्चा हुँदाखेरि चाहिँ खोला खेलेर आउँथेँ यो तलतिर, अनि आएर चाहिँ पानी खान्थ्यो हामीले। अनि तर त्यो धारा अहिले युजलेस भइसकेको छ। म चाहिँ डाँडामा आइसकेँ, मकै घारी हुँदा हुँदा हुँदा। अनि म चाहिँ यहाँ डाँडामा आइसकेपछि डाँडाबाट यताउता हेर्नुपर्ने हुन्छ। हेलो हेलो, यो चाहिँ टङ्की हो पानीको। हो गाउँले हो। ओहो हो हो, हेलो कि हेलो भन्छ, बोल्दै बोल्दैन। के छ गाई खबर? ओ यहाँको त कहाँबाट यहाँ?
के भयो?
आइज आइज, ल गएँ म घर। म पानीले बिजोग भएछ। अनि यहाँ चाहिँ घर यस्तो हो, टोइलेटहरू पनि युजलेस भएर बसिरहेछ। आइज जाउँ घर आइज। घर पानीले ठोकिदियो क्या। यस्तो छ यतातिर, यतातिर चाहिँ यस्तो देख्छ, यतातिर यस्तो छ। घर पुगेर भातसात दबाउनु पर्ने हुन्छ। पादा आयो क्या। अनि म यस्तो यस्तो डेन्जर डेन्जर बाटोमा हिँड्नुपर्छ क्या। यो मुनि पनि छ यस्तो, अनि यो छ। यसलाई चाहिँ बेदेनी थुङ्गा भन्छ क्या। अनि योमा चाहिँ यहाँनिर चाहिँ एउटा ढुङ्गा थियो कि पहिला, यति अग्लो थियो ढुङ्गा, यति अग्लो थियो। अनि यो ढुङ्गा चाहिँ सबैले स्याउला चढाउँथ्यो, स्याउली ढुङ्गा भन्थ्यो यसलाई।
अनि त्यसपछि के चलन थियो भने त्यो स्याउला, त्यो ढुङ्गा चाहिँ स्याउला चढायो भने यताउता जाँदा चाहिँ छिटो भोक लाग्दैन भन्थ्यो। हामी त सानो सानो बच्चा बच्चा थियो, हामीले पत्याउँथ्यौँ। अनि यस्तो स्याउलाहरू चाहिँ अनि चुडेर राख्थ्यौँ। अनि त्यसपछि के भनेको थियो भने बुढोहरूले, यो भनेको त पहिला एकचोटि लडाएर तल्लो खोला पुगेको अरे क्या, यहाँबाट फेरि छङ्गै तल पुग्छ क्या। अनि तल्लो खोला पुगेको फेरि फर्केर आएको यो देउता हो यो ढुङ्गा, यो ढुङ्गालाई सबैले स्याउला चढाउनुपर्छ। अनि स्याउला चढाएछ भने भोक लाग्दैन, यताउता जाँदा बाटो पनि छोटो हुन्छ भनेर। अनि एकचोटि हामी केटा केटा उल्किएर त्यो ढुङ्गा लडाइदिएको। ए लुङ ठुलै थियो नि त, 4-5 जना मिलेर लडाएको, तर त्यो ढुङ्गा फर्केर आएन, फर्केर आउँदै आएन त्यो ढुङ्गा। सो अब हामी हुने काम गऱ्यो कि नहुने काम गऱ्यो त्यो बच्चामा गऱ्यो। तर मान्छेहरूले चाहिँ पछि चाहिँ के भनेको थियो भने तेरो गुवाक्ने ढोड फर्केर मर्छ तिमीहरू भनेको थियो। तर हामी मरिन कि, काल नआइनको मर्छु होला हामी, कहाँ मर्छु होला, काल आएपछि मात्रै मर्छु हामी। अनि म चाहिँ यस्तो बाटोमा एक्लै र्याउ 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 कराउँदै हिँडिरहेको छु। सो गाइजहरू हेर्दै गर्नु है त, म अब घर पुगेपछि मात्रै भिडियो गर्छु। सो गाइजहरू म चाहिँ अहिले घर आइपुगिसकेँ। अनि घर आइपुग्दा त पानी पनि बस्तिर रहेछ, फेरि पात आयो कि के छ नामले तल पानीले भिजी भिजिन आज भिज्यो, मण्डली थानबाट भिजाइदियो आज तँलाई। आज यसलाई पनि पानीले भिजाइदिएछ अरे। अनि म चाहिँ घर आइपुगिसकेँ अब। अनि घर आइपुगे पनि म चाहिँ बिजोगमै छु, यस्तो भइसकेछ मेरो खुट्टा, बहुत पानीले भिजाइरह्यो आज मलाई। तँ यार बाख्रा घर ल्याएपछि त मलाई फोन गर्नु नि।
फोन
ओइ थेट भन्दै चिप्लेको त यस्तो भयो।
फोन गरेको थियो नि।
के बुन्नु होला मम्मी तपाईँले त्यो
रुमाल बुनेको एउटा फुल सकिसक्यो, त्यो बिराएर पुगेछ यी हात यी।
बिरायो?
अब यहीँबाट सपारिदिनु लागेको यी यस्तो बिक्री बनाइदिने।
ए बाख्राहरू सबै आइसक्यो, लाइन आएर फुल लाइन हो मम्मी,
फुल फुल हो तर नेट चले।
किन? नेटै नचलेपछि त खत्तम भइगयो नि है।
लाउरे।
सो गाइजहरू आजको लागि चाहिँ भिडियो यतिकै। सो नयाँ पुरानो सबैजना भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने सबजनाले फुल वाच हानिदिनु होला, त्यसै गरी like comment share and subscribe गरिदिनु होला भन्न चाहन्छु। Okay bye bye.